कोशी प्रदेश प्रिमियर लिगको यो दोस्रो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय प्रिय पत्रकारज्यूहरू, एन्फा सञ्चारकर्मी मित्रहरू, उपरोक्त सम्बन्धमा प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको संयोजनमा कोशी प्रदेश फुटबल सङ्घको आयोजनामा सुरु हुन गइरहेको प्रदेश स्तरीय फुटबल प्रतियोगिता 2081 कोशी प्रदेश प्रिमियर लिग यही मिति 2081 माघ 28 गते देखि फागुन 8 गते सम्म धरान रङ्गशालामा सञ्चालन हुने बेहोरा हजुर समक्ष सहर्ष जानकारी गराउन चाहन्छु। यो लिग प्रतियोगिता राष्ट्रकै सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय लिग ए डिभिजन खेल्नको लागि छनौट लिग प्रतियोगिता रहेको पनि जानकारी गराउँदछु। यस कोशी प्रदेशमा 11 जिल्लाका जिल्ला प्रथम च्याम्पियन भइसकेका च्याम्पियन क्लबहरूले सहभागिता जनाउनेछ। साथै दुईवटा पहिलो र दोस्रो हुने लिग विजेता क्लबले अन्तर प्रादेशिक प्रेसिडेन्ट लिगको लागि छनौट हुनेछ। अझ जिल्लाका क्लबहरूलाई स्तरीय प्रतियोगिता खेल्ने अवसर प्रदान गर्नको लागि आगामी कोशी प्रदेशमा हुने अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपहरू र राष्ट्रिय स्तरका प्रतियोगितामा पनि समावेश गराउने व्यवस्था मिलाउँदै अवसर सिर्जना गराउनेछौँ। तसर्थ माघ 28 गतेबाट सञ्चालन हुने प्रदेश स्तरीय फुटबल प्रतियोगिता 2081 कोशी प्रदेश प्रिमियर लिगका लागि अन्तिम चरणको प्रेस मिट गर्न लागिरहेको कार्यक्रमलाई यहाँहरूको अमूल्य उपस्थिति साथै फुटबल जगतलाई देश र विदेशमा पनि प्रचार प्रसार गर्दै साथै ऊर्जा प्रदान गर्नको निमित्त जिम्मेवारी सम्झेर पालिदिनु भएकोमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछौँ। यो प्रेस विज्ञप्ति सँगसँगै मैले यसमा थप यो हाम्रो चाहिँ अहिलेसम्मको अनुमानित पनि हुबहु है, हुबहु हाम्रो चाहिँ बजेटका कार्यक्रमहरू, टाइसिटहरू भए, यो सबै कुराहरू म यहाँ पुरस्कारका चाहिँ व्यक्तिगत पुरस्कार, नगद पुरस्कार र व्यक्तिगत पुरस्कारको पनि म यहाँ चाहिँ यहाँलाई यो कपी यहाँले प्राप्त गरिसक्नु भएको छ। यो बारे म चाहिँ सरस्वती मात्र जानकारी गराउन चाहन्छु। यो अनुमानित आयतर्फ कोशी प्रदेश सरकारको 20 लाख यो हाम्रो सहमति भइसकेको छ, हाम्रो के अरे सम्झौता पनि भइसकेको छ। अखिल नेपाल फुटबल सङ्घले हामीलाई 15 लाखमा 13 लाख रुपियाँ हामीलाई चाहिँ अगाडि नै हामीलाई चाहिँ पेस्कीको रूपमा हामीलाई चाहिँ रकम हस्तान्तरण गरिसक्नु भएको छ। कोशी प्रदेश पालिकामा केही ठाउँहरूमा हाम्रो पत्रचार भइरहेको छ 1 लाख रुपियाँ त्यहाँबाट, र चाहिँ सहप्रायोजक प्रायोजकबाट 2 लाखको हामीले अपेक्षा गरेको छौँ र हाम्रो प्रायोजकको रूपमा हामीलाई सहयोग गर्ने कुरामा हामीलाई चाहिँ रेड बुल र चाहिँ तपाईँको चाहिँ गोर्खा प्रहरीसँग हाम्रो चाहिँ एक खाले हामीलाई चाहिँ माया गर्ने सहयोग गर्ने कामहरू भइरहेको छ। राष्ट्र खेल परिषदबाट 1 लाख रुपियाँको चाहिँ हामीले सहयोग अपेक्षा गरेका छौँ। विशेष सहयोग सङ्घ संस्था व्यक्तिबाट 1 लाख, गेट टिकट सिजनल टिकटबाट 1 लाख भनेर हामीले 41 लाख रकम हामीले चाहिँ अनुमानित आएको रूपमा हामीले चाहिँ आशा व्यक्त गरेका छौँ। र हाम्रो खर्चतर्फ चाहिँ यो एकदमै यो जेन्युन खर्चहरू हामीले यहाँ राखेका छौँ। नगद पुरस्कारको विषयमा समग्र मैले यहाँ ब्रेकडाउनमा यहाँलाई भन्नेछु, 10 लाख छ। पहाडी जिल्लाका क्लबलाई थप सेवा भनेर चाहिँ अलिकति पहाडी क्षेत्रलाई टाढोबाट आउने भएको हुनाले बापत विशेष तयारी रकम भनेर 60,000 चाहिँ 7वटा चाहिँ पहाडी क्षेत्रलाई हामीले जम्मा 4,20,000 हामीले चाहिँ उहाँहरूलाई चाहिँ तयारी खर्च भनेर चाहिँ हामीले दिने गरेका छौँ। तराई जिल्लालाई क्लबलाई विशेष तयारी भनेर चाहिँ 50,000को दरले 4टा चाहिँ क्लबहरूलाई चाहिँ जम्मा 2 लाख दिने भएका छौँ। रेफ्री म्याच कमिसनरका लागि 2 सेट हामीले चाहिँ रेफ्रीहरू तयारी गर्नुपर्छ, किन हाम्रो डबल म्याच हामीले गराउनै पर्छ यो लिग भएको नाताले पनि। चाहिँ हाम्रो जम्मा टोटल हाम्रो 16 म्याच हुने भएको हुनाले पनि त्यसरी हामीले डबल म्याचहरू गरेर 10 दिन सक्नुपर्ने अवस्थाहरू छन्। यो खेल मैदान मर्मत सम्भार भनेर 3 लाख रुपियाँ राखेका छौँ।
समिति उपसमिति भनेर 3 लाख राखेका छौँ। अब सबै प्रदेशबाट साथीहरू आउनुहुन्छ, समितिमा बस्ने साथीहरू आउनुहुन्छ, पदाधिकारी साथीहरू आउनुहुन्छ। प्रचार प्रसारमा 3 लाख रुपियाँ भनेका छौँ। कप मेडल प्रमाणपत्रमा 2 लाख भनेका छौँ। उद्घाटन तथा समापन, मञ्च, साउन्ड सिस्टम इत्यादि गरेर 2 लाख रुपियाँ राखेका छौँ। फुटबल सामग्री, प्रतियोगिता फुटबल सामग्री भनेर यहाँ चाहिँ 1 लाख राखेका छौँ। मेडिकल खर्च भनेर 1 लाख राखेका छौँ र विविध भनेर 2 लाख रुपियाँ राखेका छौँ। अब अलिकति ठुलो प्रतियोगिता भएको नाताले पनि यो चाहिँ फेरि खेलकुद विकास बोर्ड र अखिल नेपाल फुटबल सङ्घको चाहिँ संयुक्त कार्यक्रम भएको हुनाले पनि यो विविधमा केही खर्चहरू हुने, अब चाहिँ 10 दिनसम्म चल्ने भएको हुनाले त्यहाँ राखेका छौँ। र चाहिँ अब यो मैले यहाँ अघिको ब्रेकडाउन भनेको थिएँ। हाम्रो चाहिँ यो पुरस्कार, नगद पुरस्कारको चाहिँ यहाँ र चाहिँ हाम्रो कुन कुन चाहिँ नगद पुरस्कार र कुन कुन इभेन्टमा हामी चाहिँ नगद पुरस्कार वितरण गर्दैछौँ भन्ने कुराहरूमा प्रथम नगद पुरस्कार 2 लाख रुपियाँ छ फर्स्ट हुनेलाई, पहिलो हुनेलाई। दोस्रो हुनेलाई 1,50,000 छ, तेस्रो हुनेलाई 1,25,000 छ, चौथो हुनेलाई 1 लाख रुपियाँ छ। यो चाहिँ चारवटा टिमैलाई हामीले चाहिँ जो सुपर लिग पुग्दैछ हाम्रो पहिलो चरणको हामी रोबिन राउन्डको हिसाबले नखेलाइकन चाहिँ अहिले हामीले ग्रुप चाहिँ चारवटा ग्रुप बनाएर गरेका छौँ र त्यहाँबाट एक एकवटा टिमलाई चाहिँ हामीले सुपर फोरमा चाहिँ हामी लिएर चाहिँ अनि फेरि त्यसमा चाहिँ हामी चाहिँ रोबिन राउन्डको हिसाबले खेलाउनेछौँ। यो भयो। अनि त्यसपछि अब चाहिँ यो हाम्रो इन्डिभिजुअल व्यक्तिगत पुरस्कारमा चाहिँ बेस्ट प्लेयरलाई 50,000, अनि त्यसपछि बेस्ट गोलकिपरलाई 15,000, बेस्ट डिफेन्सलाई 15,000, बेस्ट मिडफिल्डलाई 15,000, बेस्ट स्ट्राइकरलाई चाहिँ 15,000 र चाहिँ तपाईँको प्रतियोगिताभरि म्यान अफ the match जम्मा चाहिँ 16वटा म्याच हुन्छ हाम्रो, त्यसमा 5,000को दरले चाहिँ 80,000 र चाहिँ अरू बाँकी 1,75,000 चाहिँ हामीले चाहिँ सम्मान कार्यक्रम भनेर विभिन्न हाम्रो चाहिँ आइकोनिक, हाम्रो चाहिँ लेजेन्डहरूलाई चाहिँ अब हामीहरू चाहिँ त्यसमा फुटबलका खेलाडीहरू भए, हाम्रा चाहिँ प्राविधिक भनौँ न रेफ्रीहरू भए, प्राविधिक प्रशिक्षकहरू भए, सबैलाई हामीले चाहिँ वर्षभरि चाहिँ एउटा चाहिँ उहाँहरूलाई पनि गरेको गतिविधिमा राम्रो उत्कृष्ट गर्नेहरूलाई चाहिँ एउटा चाहिँ नगद पुरस्कारले पनि सम्मान गर्ने भन्ने कुराहरू छन्। जस्तै महिलाहरूको कुराहरूमा भयो, यो त्यसमा चाहिँ हामीले 1,75,000 पैसा राखेका छौँ। र चाहिँ यो अन्य यो टाइसिटको विषयमा चाहिँ अब टाइसिटहरू यहाँले हेरिराख्नु भएको छ होला हामीले होइन, तपाईँहरूको हातमा यो टाइसिट चाहिँ अब हामीले चाहिँ 28 गते बिहानको हाम्रो एउटा चाहिँ म्याच हुन्छ होइन। अब त्यो चाहिँ हाम्रो यो टाइसिटमा मिलाउनु पर्ने नै भएको हुनाले पनि, तर दिउँसो चाहिँ हाम्रो 2 बजे भनेका छौँ। 3 बजे करेक्टली हामी 3 बजे ठ्याक्क 3 बजे बस्ने बित्तिकै हाम्रो स्कोर बोर्डमा टाइम पनि हुन्छ र टाइम अनुसारको हामी 3 बजे चाहिँ कार्यक्रम सुरु गर्ने भनेर भनेका छौँ। र अनि त्यो कार्यक्रम चाहिँ अब हामीले अलिकति यो अब एउटा लिग जस्तो प्रतियोगिता, कोसीले गरे जस्तो प्रतियोगितामा केही हामीले चाहिँ अलिकति यसलाई उद्घाटनलाई चाहिँ अलिकति राम्रो एउटा चाहिँ सन्देशमुखी बनाउनको लागि पनि होइन हामीले चाहिँ त्यहाँ चाहिँ अलिकति फुटबलको केही कार्यक्रमहरू हामीले गर्ने भएका छौँ। अब त्यसमा चाहिँ अझ हामीले चाहिँ के भनेको छौँ भने चाहिँ अबको 10 वर्षमा नेपाली फुटबलले विश्वकपमा उभिनुपर्छ भन्ने हाम्रो जुन चाहिँ एउटा सन्देश मात्र होइन, त्यसको तयारीको रूपमा पनि हामीले सबै ठाउँहरूबाट त्यसरी नै कार्यक्रमलाई चाहिँ सबै ठाउँबाट त्यसरी नै चाहिँ एउटा चाहिँ सन्देश प्रवाह गर्नुपर्छ भनेर पनि हामीले भनिरहेका छौँ। र यो प्रतियोगितामा देखिराख्नु भएको छ होला तपाईँले, यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अब प्रतियोगिताको उद्घाटन चाहिँ हाम्रो चाहिँ प्रदेश मन्त्री हाम्रो चाहिँ सदानन्द मण्डलज्यू, हाम्रो चाहिँ माननीय वन के अरे पर्यटन वन तथा वातावरण मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ बाहुलीबाट हामीले चाहिँ तपाईँको चाहिँ उद्घाटन गर्ने भएका छौँ। त्यसमा चाहिँ अरू सबै हाम्रो चाहिँ माननीयज्यूहरूको उपस्थिति, त्यसपछि धरानका सबै यहाँका सङ्घ संस्थाहरू होइन र यहाँको क्लबहरू, विशेष गरेर फुटबल क्लबहरूलाई सबैलाई हामीले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ उपस्थिति गराउने, हामी सबैजना उपस्थित हुने, त्यसलाई एउटा प्रदेशकै एउटा चाहिँ फुटबलको एउटा चाहिँ कुम्भ मेला जस्तो होइन त्यसलाई बनाउनुपर्छ भन्ने हामीले चाहिरहेको छु। त्यसमा अब चाहिँ हामीले चाहिँ थोरै रकम 25 रुपियाँ हामीले चाहिँ इन्ट्री फी राखेका छौँ। चाहिँ हामीले चाहिँ यो लिगभरि चाहिँ हामीले चाहिँ 25 रुपियाँ चाहिँ हामीले चाहिँ इन्ट्री फी राखेका छौँ। र चाहिँ अनि त्यसपछि अरू तपाईँहरू सबैलाई हाम्रो अब पत्रकारज्यूहरूको आफ्नो आई कार्डहरू हुनेछ र हाम्रो पनि अब त्यो आई कार्डहरू र चाहिँ हाम्रो खेलाडीहरूको पनि आई कार्डको हामी सबै कुराहरू बन्दोबस्त गर्दैछौँ। र त्यो सँगसँगै अहिले हाम्रो यो टोटली म्याचलाई चाहिँ 16वटा म्याचलाई प्रत्यक्ष प्रसारण गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ लाइभको लागि चाहिँ हामीले चाहिँ गोल नेपाल .com हामीले सम्झौता गरिसकेका छौँ र हामीले केही एमाउन्टमै हामीले उहाँहरूलाई पनि व्यावसायिकता गरेका छौँ।
किनभने अहिले सबैलाई व्यावसायिकतामा जोड्नुपर्ने अवस्थाहरू छन्। अब यो इन्टरनेसनल के अरे यसको मापदण्ड अथवा त्यसको चाहिँ पोलिसी जहाँ भए पनि तर हाम्रो आफ्नै इन्टरनल पोलिसीबाट हामीले यो काम गरिरहेको छौँ। अब त्यसमा अहिले हामीलाई सबैभन्दा बढी संयोजन बापत हामीलाई चाहिँ प्रदेश सरकारले 20 लाख रुपियाँ दिनुभएको छ। म यहाँ यो पत्रकार सम्मेलन मार्फत नै म विशेष प्रदेश सरकारलाई र चाहिँ खेलकुद विकास बोर्डका मन्त्रीज्यू र सदस्य सचिव र उपाध्यक्षज्यू र कार्य समितिका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो उहाँले हामीलाई त्यो निर्णय भएर पनि हामीलाई 50% पैसा, 60% पैसा हामीलाई चाहिँ अहिले उहाँले उपलब्ध गराउनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ हाम्रो सम्पूर्ण यो चाहिँ अब अभिभावकको रूपमा र चाहिँ अब यो हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ सर्वोच्च निकाय नै अखिल नेपाल फुटबल सङ्घ भएको हुनाले पनि त्यहाँबाट हामीलाई 15 लाख रुपियाँ पैसा जुन हामीलाई छुटेको छ त्यसमा 13 लाख रुपियाँ पैसा हामीलाई रिलिज गरिदिनु भएको छ, यहाँ पठाइदिनु भएको छ। त्यसका लागि पनि म हाम्रो चाहिँ अध्यक्ष पङ्कज नेमाङ विक्रम चाहिँ ज्यू र लगायत एन्फाका सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले समयमै हामीलाई चाहिँ त्यो इकोनोमिक कुराहरूमा चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीलाई सहज यो प्रतियोगिता गराउन जुन चाहिँ उहाँले सहयोग मद्दत गर्नुभएको छ, जुन जिम्मेवारी लिनुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अनि यो हामी आयोजक, अब आयोजकमा पनि विशेष गरेर चाहिँ सम्पूर्ण साथीहरू अब नजिक बस्ने हाम्रा चाहिँ केशव कार्कीदेखि लिएर चाहिँ हाम्रो शिव चाहिँ न्यौपानेदेखि लिएर चाहिँ हाम्रो चाहिँ हर्क चेम्जोङदेखि लिएर चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे साम श्रेष्ठ, दुर्गा चाहिँ हाम्रो चाहिँ के अरे श्रेष्ठ हाम्रो साथीहरूले पनि अहिले यो उमा चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ, आयोजकको तर्फबाट पनि सहयोग गरिराख्नु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र अझै यो प्रतियोगितासम्म उहाँको ऊर्जा, उहाँको चाहिँ एउटा चाहिँ सक्रियता बढिरहोस् र सहयोग मिलिरहोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र हामीलाई अहिले यो अब देखिने गरिकन अब रेडबुल त भइहाल्यो नि हाम्रो प्रायोजन होइन, अब यो चाहिँ गोर्खा ब्रुअरीको चाहिँ अब टुबक भयो, गोर्खाहरू भयो, अब उहाँहरूको चाहिँ अहिले विज्ञापन गर्न पाइँदैन, तर पनि एउटा हाम्रो एउटा फुटबललाई माया गरेर केही उहाँहरूले चाहिँ आफ्नो प्रोडक्टहरू चाहिँ हामीलाई चाहिँ केही चाहिँ गरिदिन्छु भन्ने कुराहरू आएको हुनाले पनि म उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै चाहिँ यो अरू अन्य तपाईँहरूको चाहिँ जिज्ञासाहरू यो हामीले अहिले उहाँहरूलाई होइन जस्तै एउटा टिमले आएर जम्मा जम्मी दुईवटा म्याच खेल्ने बनाएको छौँ। यही आर्थिक अलिकति चाहिँ उहाँहरूलाई प्रब्लम हुनसक्छ होइन, आर्थिक कठिनाइ छ भन्ने हिसाबले। र त्यो दुईवटा म्याच खेल्ने बित्तिकै तपाईँको जो तपाईँको चाहिँ उमा जान्छ, सुपर फोरमा जान्छ, उहाँहरूको लागि यो 2 लाख 1.5 लाख यो पुरस्कार सबैले पाउनुहुन्छ होइन। अनि हामीले अस्ति भनेका थियौँ पैसा नआइकन हामीले बोल्नु मिल्दैन, हामीले पनि चाहिँ हामीसँग भएको पुँजी जे छ त्यही अनुसारले हामीले टुर्नामेन्टलाई गरेर जाने। तर म यहाँ अर्जुनजीलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरूको यो चाहिँ एउटा संस्थाको तर्फबाट होइन म्यासेज के दिन चाहन्छु भने अब स्थानीय क्लबहरूले सबै माथिबाट गरिदिने, आफूले चाहिँ आफ्नो आत्मनिर्भर नहुने, आफूले आफ्नो चाहिँ आर्थिक आर्जनदेखि लिएर साङ्गठिक तपाईँको चाहिँ तयारी नगरिकन अनि हाम्रो यो क्लबले राष्ट्रिय लिग खेल्न सक्छ त? यहाँ अहिले तपाईँको लगभग लगभग एउटा क्लबले टाढो नजिकको क्लबले त यो 60,000 पनि उहाँलाई त इनफ हुन्छ होइन, 60,000 यहीँको नजिककोलाई त। तर टाढोकोलाई त के हुन्छ भने ओ 50,000 1 लाख रुपियाँ थप्नु पर्ला। तर म भन्छु यो कार्यक्रम देखाएर उहाँले 5 लाख पैसा उठाएर 2 लाख यहाँ खर्च गर्ने, 3 लाख रुपियाँ उसको ब्यालेन्स हुन्छ नि। हामीले अहिले उहाँलाई इकोनोमिक बलियो हुने के दिएको छौँ त भन्दाखेरि एउटा प्रतियोगिता उहाँलाई कार्यक्रम दिएको छौँ क्या हामीले चाहिँ होइन। त्यसो भएको हुनाले पनि यो अहिले हामीले म्याच तयारी खर्चको रूपमा दिएको छौँ अहिले यो पैसा होइन। हामीसँग पनि अहिले कुनै चाहिँ यो चाहिँ प्रदेश अहिले हाम्रो फुटबल सङ्घ जो छ हामीसँग कुनै किसिमको फन्डिङ छैन। हेर्नुहोस् अहिले यो पनि हामीले कोशी प्रदेश सरकारलाई अनुरोध गरेर यो कोशी प्रदेश सरकारको चाहिँ तपाईँको प्रदेश स्तरीय कार्यक्रमलाई यहाँ हामीले जोडेर अहिले हामीले चाहिँ यो चाहिँ अहिले प्रदेश लिग भनेर गराएको छौँ, अहिले कोशी प्रदेश प्रिमियर लिग भनेर गराएको छौँ। त्यसो भएको हुनाले पनि हामीसँग फन्डिङ भोलि जति हुन्छ त्यति बढाउँदै जाने हो, तर आत्मनिर्भर के हो त भन्दाखेरि चाहिँ हामी यहाँको स्थानीय खेलाडीहरूलाई, स्थानीय क्लबहरूलाई व्यावसायिकता बनाउनको लागि यस्ता किसिमको कार्यक्रमले यो त अहिले हामीले यो वर्ष मात्र 10 दिनको हुँदैछ, अर्को पालि हामी म्याक्सिमम् 1 महिनाको चाहिँ लिग गराएर हैन, सबै खेलाडीलाई अनुमोदित गराएर विदेशी खेलाडीलाई पनि खेल्न पाउने, बाहिरको राम्रो खेलाडीलाई पनि पैसा दिएर खेलाउन पाउने। किनभने यहाँको धरान फुटबल क्लबले सपोज है सुनसरी जिल्लाको धरान फुटबल क्लब अब यहाँबाट जितेर माथि गयो भने उसले 10 जना बाहिरका खेलाडी राख्नु पाउँछ। तर त्यो 12 जना राख्ने खेलाडीलाई अब एन्फाले पैसा दिनुपर्छ भनेर चाहिँ माग गर्ने होइन नि त। त एन्फाले आफ्नो फन्डिङ कसरी चाहिँ तपाईँको चाहिँ उ गर्ने त, तयारी गर्ने त, होइन, स्रोत कसरी चाहिँ खोजेर चाहिँ आफू बलियो हुने त, कसरी आफू चाहिँ भोलि राष्ट्रिय लिग खेल्न पुग्ने त भन्ने कुराको यो एउटा के हो त भने सबैलाई एउटा के हो त यो अवसर हो। त्यसो भएको हुनाले पनि अहिले यो जुन हामीले अस्ति 25,000 भनेको थियौँ, हामीले पहाडी क्षेत्रलाई अलिकति विशेष सेवा थपिदिने क्रममा हामीले 60,000 दियौँ। अनि तपाईँको चाहिँ अलिकति तराई क्षेत्रका मोरङ, सुनसरी, झापा र उदयपुरलाई चाहिँ हामीले 50,000को दरले गरेका छौँ। र यो पहिलोपल्ट होइन, अब पहिले चाहिँ टिएडिए दिनुभएको थियो प्रदेश सरकारको कार्यक्रम हुँदाखेरि, र मैले भनि पनि रहेको छु कि अर्को पालि सकभर कुनै पनि क्लबका खेलाडीले राम्रो खाना र बस्न होइन, र कम्तीमा पनि खेलाडीहरूले पकेट मनीको रूपमा अथवा उनीहरूको चाहिँ कन्ट्र्याक्ट बेसको रूपमा चाहिँ पाउने उनीहरूको रकम, उनीहरूको कमाइ त्यो प्राप्त गर्नुपर्छ भन्ने कुरामा हामीले भन्ने गरेका छौँ। पूर्ण व्यावसायिकीकरण फुटबल र स्थायी रोजगारीमुखी फुटबल यो गर्नको निमित्त पनि, तर जब केन्द्र मात्र बलियो भएर केन्द्रले मात्र गरेर हुँदैन, तलको चाहिँ क्लबहरू, तलको चाहिँ संरचनाहरू पनि बलियो हुनुपर्दछ भन्ने कुराको लागि अब हामी आउने दिनमा स्थानीय सरकारसँग, प्रदेश सरकारसँग पनि अहिले प्रदेश सरकारले 20 लाख दिनुभएको छ, अर्को पालि हामीले 50 लाखको कुराकानी गरिरहेको छु। हाम्रो मन्त्री, सामाजिक विकास मन्त्रीसँग उहाँ पनि एकदमै अहिले यो 20 लाख पनि उहाँले दिनुभएको छ हामीलाई। नभए यो 20 लाख नदिएको भए त्यो तपाईँले भने जस्तै 25मै खेल्नुपर्ने अवस्था पनि हुन्थ्यो र यति तामझाम पनि हुन सक्दैन थियो होला। किन हामीले चाहिँ यो तामझाम किन गर्नुपर्छ भन्दा चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ क्रिकेटले त्यत्रो तपाईँको चाहिँ विश्व बजार हल्लाइदिएको छ अहिले होइन, त्यो अस्तिको तामझामले, अस्तिको त्यो तामझामको कारणले होइन, खेलाडीहरू बाहिरबाट लिएको कारणले यत्रो ठुलो नेपालमा पनि क्रिकेटको यत्रो ठुलो बजार रहेछ भन्ने कुराको सन्देश त आज विश्वमा गयो नि त। त्यस्तै हामीले पनि कम्तीमा कोशी प्रदेशले अहिले 7वटा प्रदेशमा 6वटा प्रदेशमा फुटबल भइसक्यो, तर तपाईँ थाहा पाउनु भएको छ त अरू प्रदेशको चाहिँ तयारी कस्तो छ, कसरी फुटबल भयो भन्ने कुराको तपाईँले बाहिर त्यति ठुलो म्यासेज पाउनुभयो त, पाउनु भएको जस्तो लाग्छ मलाई। तर हामी म्यासेज दिन चाहन्छौँ देशभरि कि लिगहरू, प्रदेश लिगहरू यसरी गर्नुपर्दछ र लिगमा यहाँका क्लबहरूले यसरी आफ्नो टिम तयारी गरेर आए भन्ने किसिमको पनि हामीले चाहिँ त्यो सन्देश दिनको लागि पनि यो पालिको चाहिँ यो चाहिँ लिग एउटा चाहिँ तपाईँको चाहिँ सबैलाई सन्देशमुखी लिग, राम्रो लिगको रूपमा चाहिँ हामीले यसलाई प्रस्तुत गर्न खोजिरहेको छौँ।